दर्शकबिन श्रोता सदा चाहिँ उपस्थित भइसकेको छु। क्यामेरामा म आफै छु किरण सुवेदी, तपाईँको साथमा हामीले आज पनि छुट्टै किसिमको अध्ययनलाई लिएर आएका छौँ, जुन डाइकटको काण्डबाट निकालेर यानि कि सेमीको काण्डलाई पातलो गरी काटेर तपाईँहरूको माझमा माइक्रोसफ्टमा हालेर कस्तो कस्तो कोष देखिन्छ त तपाईँलाई देखाउने छु। यतिन्जेलको अवस्थामा हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै मनोरञ्जन अनि त्यस पछाडि आफैले एडिट गरेका भिडियोहरू र कभर भिडियोहरू हेर्नको लागि सर्वप्रथम हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला है त। आज हामी छौँ रोल्पा पोलिटेक्निक इन्स्टिच्युटको बिहिबार र शुक्रबारे कार्यक्रम जुन प्र्याक्टिकल हुने गर्दछ, त्यसै अन्तर्गत बिहिबारे बसाइमा छौँ हामी। बिहिबारे बसाइमा तपाईँलाई म लाइभ देखाउँदैछु, तपाईँ हेर्न सक्नुहुनेछ यति बेलाको अवस्थामा। पक्कै पनि उहाँहरूले सामूहिक रूपमा तयार गर्दै हुनुहुन्छ किरण महरा, किस्मत उपाध्याय, गौतम विष्ट अनि राजेश सुनार हुनुहुन्छ। उहाँहरूले सामूहिक रूपमा यसको प्रोसेसलाई पुरा गर्नुहुनेछ, तपाईँलाई साथ दिनुहुनेछ। आवश्यक पर्ने सामग्रीहरू छ माइक्रोसफ्ट त भन्नै परेन, अनि त्यसपछि डाइकट यानि कि सेमीको जरेबाट रुटेबाट पनि उहाँहरूले उखालेर ल्याउनु भएको छ भने पानी, अनि त्यस पछाडि सफ्टनिङ सोलुसन, अनि त्यस पछाडि तपाईँले देख्न सक्नुहुनेछ बायोलोजी बक्स। आवश्यक सामग्रीहरूमा यति नै हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेलाको अवस्थामा अघिल्लो हप्ता हालेका थियौँ हामीले भिडियो, प्याजको कोष कस्तो हुन्छ तपाईँहरूले देखाएका थियौँ। त्यसै गरी नै यसको कार्य सुरु नै भइसकेको छ यति बेलाको अवस्थामा। सेमीको काण्डबाट पातलो गरी काटेर साथीले त्यस अध्ययनको लागि हालिसक्नु भएको छ त्यो भाँडोमा। फर्स्टमा चाहिँ केमिकल वाटर यानि कि फ्रेस वाटर हाल्नुभएको थियो भने पछाडि त्यो रातो कलरको हाल्नुभएको थियो है। अनि त्यस पछाडि तपाईँले सरस्वती हेर्नुहोला, पुरा गर्नुहोला तपाईँको अध्ययनलाई। म लास्टमा देखाउने छु कोष कस्तो रहेछ त, तपाईँ देख्न सक्नुहुनेछ है। त्यो जुन छ रातो कलरको पदार्थ त्यसलाई सफ्टनिङ सोलुसन भनिन्छ, त्यो उहाँले त्यसमा हाल्न लाग्नुभएको छ यति बेलाको अवस्थामा। पक्कै पनि साथीले त्यस भाँडोबाट निकाल्नुहुनेछ त्यो जुन अगाडि हालेको पदार्थ, त्यो सेमीको डाँठलाई पातलो गरी हालेको थियो, त्यसलाई नै निकालेर उहाँले माइक्रोसफ्टको ग्लासमा हाल्नुहुनेछ। सर्वप्रथम त आफूले ग्लासमा हाल्ने सोचमा हुनुहुन्छ साथी है त। उहाँले हालेर पनि ब्रसले सफा गरेको देख्न सक्नुहुन्छ, ब्रसले सफा गरिरहनु भएको छ वरपर। त्यसलाई बढी मात्रामा पानी र त्यो हालिएको पदार्थ नलागोस् ताकि माइक्रोसफ्टमा सजिलै ढङ्गले देख्न सकियोस्, त्यस कारणले गर्दा उहाँले त्यसलाई सफा गर्दै हुनुहुन्छ ब्रसले। यतिन्जेल अवस्थामा तपाईँले हेर्दै हुनुहुन्छ किरण सुवेदीको आफ्नो युट्युब च्यानलबाट प्रस्तुत गरिएको यस भिडियो। हेरेर तपाईँले अन्तिममा कमेन्टमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब साथीले देखिरहनु भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ भने यति बेलाको अवस्थामा साथीले ग्यालासिरिन त्यसमा हालिसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुनेछ। अब उहाँले ग्यालासिरिन हाल्ने विचारमा हुनुहुन्छ, उहाँको सोच त्यही नै छ। त्यस कारणले गर्दाखेरि ग्यालासिरिन हाल्ने भाँडो जुन छ चिज, त्यसलाई राम्रोसँग सफा गरेर ग्यालासिरिन त्यसमा चुहावट गर्नुहुनेछ, चुहाउनुहुनेछ। यति बेलाको अवस्थामा तपाईँ हेर्दै हुनुहुन्छ भने पुरा हेरेर आफ्नो अध्ययनलाई पुरा गर्नुहोला। तपाईँमा लाग्न सक्छ कि जिज्ञासाहरू लागिरहेको होला यति बेलाको अवस्थामा कस्तो हुँदो रहेछ त भन्ने, तपाईँले पुरा भिडियो हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुनेछ है त। साथीले आवश्यक मात्रामा ग्यालासिरिन हाल्दै हुनुहुन्छ यति बेलाको अवस्थामा। पक्कै पनि उहाँले माइक्रोसफ्टको ग्लासमा हालेर सफा गरेर पनि सबै प्रोसेसहरू पुरा गरिसकेपछि ग्यालासिरिन हालेर उहाँले ब्रसले मिलाउँदै हुनुहुन्छ, किनकि त्यसमा माइक्रोसफ्टमा नराम्रो कुराहरू हुनसक्छ, यानि कि अरू चिजहरू पानी सानी अरू मिसआउट हुनसक्छ। त्यस कारणले गर्दा ग्यालासिरिन मात्रै होस् भन्नाले ब्रसले सफा गर्दै अथवा ब्रसले मिलाउँदै हुनुहुन्छ भने उहाँले यति बेलाको अवस्थामा तपाईँले देख्न सक्नुहुनेछ फिल्टर पेपरले त्यसलाई पुस्ने सोचमा हुनुहुन्छ अथवा पुसिसक्नु भएको छ है, हेर्न सक्नुहुनेछ तपाईँले यति बेलाको अवस्थामा। पक्कै पनि फिल्टर पेपरले सफा गर्दै हुनुहुन्छ भने फिल्टर पेपरले सफा गरिसकेपछि अब उहाँको सोचमा छ कि माइक्रोसफ्टमा हालेर कस्तो देखिन्छ। हामी अन्तिम अन्तिमतिर छौँ, तपाईँले देख्न सक्नुहुनेछ। म तपाईँलाई स्पष्टसँग देखाउने छु त्यो कोष कस्तो हुन्छ भन्नेको विषयमा तपाईँले देख्न सक्नुहुनेछ भने अलिक प्रकाश आउने ठाउँमा माइक्रोसफ्टलाई मिलाउनुपर्छ, किनकि प्रकाश आउने ठाउँमा स्पष्टसँग हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा प्रकाश आउने ठाउँमा उहाँले फिट गरिसक्नु भएको छ, हेरिरहनु भएको छ है। यति बेलाको अवस्थामा ढङ्गले ढङ्ग पुऱ्याएर कहाँ कस्तो अवस्थामा छ माइक्रोसफ्ट राम्रोसँग मिलाउनु पर्छ, किनकि माइक्रोसफ्टमा त्यो कोष नदेखिन सक्छ। राम्रो तरिकाले मिलाएर मात्रै हेर्नुपर्नेछ। उहाँले पनि मिलाउने जमर्कोमा हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। यति बेलाको अवस्थामा उहाँले हेरिसक्नु भएको छ। यति बेलाको अवस्थामा मलाई जानकारी भएअनुसार उहाँले देखिसकेको छ भन्नुभएको छ। अब म मेरो क्यामेरालाई उहाँको हेर्ने लेन्समा यानि कि माइक्रोसफ्टको हेर्ने लेन्समा मिलाउँदैछु। तपाईँलाई लाइभ देख्न सक्नुहुनेछ। यति बेलाको अवस्थामा तपाईँ राम्रोसँग हेरिदिनु होला है त। तपाईँलाई देखाइसकेको छु यति बेलाको अवस्थामा कोष, पक्कै पनि तपाईँको जिज्ञासा मेटाइसकेको छु, तपाईँको प्रतीक्षाको घडीलाई मेटाइसकेको छु यति बेलाको अवस्थामा। हस् त, म पनि छुट्टिएर जानुपर्ने हुन्छ। यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई फलो गर्न भने नभुल्नुहोला है त। यस भिडियोको कमेन्ट बक्समा केही सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। फेरि भेटौँला, बाई बाई।
हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।